प्रहरीले मलाई यहाँ हात लगाउनु भयो क्या, जबकि यो भनेको छाती भनेको महिलाको संवेदनशील अङ्ग हुन्छ कि। त्यस पछाडि जब हामी भ्यानभित्र हाल्यो, भ्यानभित्र हालिसके पछाडि पनि फेरि पुलिस प्रहरी केटा प्रहरीले नै मलाई हात हाल्नुभयो र लत्तीले एकदम ड्याप गर्नुभयो। त्यस पछाडि बल्ल म सास फेर्न नसकेर म फेन्ट भएको थिएँ कि। जब आँखा खोल्छु
भ्यानभित्र चाहिँ
गाह्रो भयो, म त्यही फेन्ट भइसक्यो। म आँखा खोल्ने बेला 2 घन्टापछि म आँखा खोल्ने बेलामा म वीर हस्पिटलको बेडमा थिएँ कि मलाई थाहा पनि थिएन कसरी म यहाँ आइपुगेँ भनेर। जब कि बेवारिसे बेसहाराको लागि गरिरहेको छ भने हामीलाई के को लागि मर्मत, यो पच्छ तपाईँहरूलाई पच्दैन नि, सुन्दा पनि नपच्ने खालको शब्द जसरी निकाल्नु भएको छ नि, लाग्छ। अब मैले अघि पनि भने युवाहरू सबैजना युवाहरू जागरण भइसक्नु भएको छ, अब उठ्नुपर्छ, केही गर्नुपर्छ भनेर खानाहरू खुवाइरहेको थियो। त्यहाँ तपाईँहरू सबैजनालाई अवगत नै छ। अहिले भर्खरै हामी चौकीबाट बाहिर निस्केका छौँ र जाने क्रममा एकदमै धेरै अमानवीय हुन्छ नि त। प्रहरी भइसकेपछि हामीले सुरक्षा कोबाट अप्नाउने भनेर प्रहरीबाट
प्रहरीले चाहिँ सपना रोकामा चाहिँ हातपात भएको छ। त्यसपछि प्रहरीको भ्यानभित्र पनि महिला प्रहरी के महिला बावजुद पनि पुरुष प्रहरीले चाहिँ हातपात गरेको चाहिँ छ।
एकदमै महिला प्रहरीको बावजुद पनि महिला प्रहरी हुनुहुन्थ्यो त्यहाँ, तर मैले उहाँ महिला प्रहरीविदलाई मैले प्रश्न पनि गरेको थिएँ कि एकदम
त्यो चाहिँ अब त्योहरू हामीसँग के के छ यसमा पनि थप अनुसन्धानको विषय हो।
अगाडि मलाई एकदम यहाँ मुक्कीले हान्नुभयो छातीमा भनेपछि महिलाको संवेदनशील अङ्ग हुन्छ नि छातीमा हान्नुभयो, मलाई त्यति बेलादेखि नै सास फेर्न गाह्रो भइरहेको थियो भने जब
भएका मोबाइलहरू र खाद्यान्न लगायत 300 जोर सिरक डसना छ, धेरै सामग्रीहरू तोडफोड भएको छ। आज हाम्रो होइन कि गरिब र दुखीको आज सामग्री तोडफोड भएछ।
सरकार यसरी अराजक शैलीमा प्रस्तुत हुनु, गुन्डागर्दीको शैलीमा प्रस्तुत हुनु यो साह्रै नै निन्दनीय हो।
महिला प्रहरी भनेको त हामी महिलाको लागि हुन्छ, तर पुरुष प्रहरीले हातपात गर्नुभयो, त्यही कारणले गर्दा म फेनबाट आएर औषधिहरू, एक्सरेहरू, रिपोर्टहरू सबै यहाँ छ मेरो। अब
दर्शकवृन्द नमस्कार, अनलाइन टिम नेपालमा स्वागत छ। दर्शकवृन्द, यति बेला हामी महेन्द्र पुलिस क्लबमा छौँ। यहाँ चाहिँ हाम्रो टिम नेपालका करिब 15-20 जना साथीहरूलाई प्रहरीले नियन्त्रणमा लिएर यहाँ राखेको।
आज नगरपालिकाले अमानवीय व्यवहार देखाएर होला, कानुन एकातिर होला, संविधान एकातिर होला, राज्यको नीति नियम एकातिर होला, हामीले त्यो चाहिँ जान्दैनौँ। तर जसरी काठमाडौँ महानगरपालिकाले अमानवीय व्यवहार देखाएर मानवता विरोधी काम गरेको छ, सम्पूर्ण काठमाडौँवासीलाई अबको मेयरको चुनावमा यस्ता अमानवीय व्यवहार देखाउने मेयर साहबलाई नचुनिदिनु होला। हामीले काठमाडौँ महानगरपालिकाभित्रै भएका अशक्त असहायहरूलाई सेवा गर्दै गर्दा, देशैभरि अप्ठ्यारोमा परेको नागरिकलाई विभिन्न सेवा गर्दै गर्दा सिरक डसना आज मेलम्ची नगरपालिकामा हिजो हामीले काम गरेर मेलम्ची नगरपालिकाले सम्मान गर्दै गर्दा आज काठमाडौँ महानगरपालिका हामीमाथि धावा बोलेको छ। यो मानवता विरोधी छ। र कस्तो भने एउटा नगरपालिकाको मेयर कस्तो व्यक्ति हुनुपर्छ भन्ने हिसाबले अब आगामी चुनावमा चाहिँ नगरवासीले बुझेर उपयुक्त व्यक्तिलाई भोट दिन चाहिँ हामी आह्वान गर्छौँ। थप सपना
आज जसरी हामीले हाम्रो लागि नभइकन हाम्रो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जसरी सडकमा रहेका बेवारिसे बेसहाराको लागि भनेर हामीले खानाहरू खुवाइरहेको थियौँ, त्यहाँ तपाईँहरू सबैजनालाई अवगत नै छ। अहिले भर्खरै हामी चौकीबाट बाहिर निस्केका छौँ र जाने क्रममा एकदमै धेरै अमानवीय हुन्छ नि त। प्रहरी भइसकेपछि हामीले सुरक्षा कोबाट अप्नाउने भनेर प्रहरीबाट, तर प्रहरीको एउटा महिला प्रहरी के को लागि हुन्छ त भन्दा महिला प्रहरी भनेको त हामी महिलाको लागि हुन्छ, तर पुरुष प्रहरीले हातपात गर्नुभयो, त्यही कारणले गर्दा म फेन्ट पनि भएर अघि भर्खर हस्पिटलबाट आएर औषधिहरू, एक्सरेहरू, रिपोर्टहरू सबै यहाँ छ मेरो। अब यस्तो नहोस्, हामीले हाम्रो लागि भन्दा पनि हामी व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सडकमा रहेका बेवारिसे व्यक्तिहरूकै लागि भनेर बोल्दा यस्तो इनाम मिल्छ भने त जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले एउटा विदेशी भाषा पढेर आनन्दले विदेशमा गएर महिनाको 40-50 हजार तलब खाएर जब गरेर उनीहरू उतैतिर सेटल भएर बस्यो हुन्छ कि। जब समाजको लागि केही गर्छु, समाज परिवर्तनको लागि हामी केही गर्छौँ, समाजको लागि केही गर्नुपर्छ भनेर यो भन्दै गर्दा यस्ता इनामहरू मिल्छ, यस्ता चोटहरू मिल्छ भने त्यसको लागि त हामी निशब्द नै छ। एकदमै धन्यवाद नै भन्नुपर्छ सबैलाई धेरै।
त्यहाँनिर आउनुभयो, आएर एकैचोटि सामान हाम्रो के भोलि खाना पकाउने चाहिँ हाम्रो ठाउँ पनि छैन र सिरक डसनाहरू छ, खाना पकाउने ठाउँ छ, समग्र सामग्रीहरू सबै नगरपालिकाले लगेछ। हामीले के भन्न खोज्यौँ, अब देशका एक जिम्मेवार नागरिक भएर एउटा युवा भएर म के भन्न चाहन्छु भने यो देशका युवाहरू अब सुतेर बस्न हुँदैन। राजनीतिकले र राज्यका निकायले दमन गर्दा अब हामी स्वतन्त्र युवाहरू उठ्नुपर्छ। यिनै दमनहरू सहेर बसेर आज धेरै युवाहरू बेरोजगार भएको छौँ। आज प्रति व्यक्ति ऋण चाहिँ 52,000 पुग्यो, 2 वर्ष अगाडि 32,000 थियो। यस्तो कुरामा राज्यले दमन गर्यो भनेर हामी पछि हट्ने होइन। र विशेष गरेर महानगरपालिका र अनामनगरका स्थानीय 2 जना व्यक्तिको कारणले आज सयौँ भोको पेटहरूमा लात्तो हानिएको छ, एउटा मानवता विरोधी काम गरिएको छ। यो मानवता विरोधी कामको लागि सम्पूर्ण देशभरिका न्यायप्रेमी आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू र संसारभरि छरिएर बस्नु सम्पूर्णलाई हामी आह्वान गर्छौँ। र भोलि हामीले यसको बारेमा पत्रकार सम्मेलन गरेर जानकारी पनि दिन्छौँ। र नगर हाम्रो त्यहाँ क्यास छ, कम्प्युटरहरू छ, होइन, पैसाहरू छ, हामीसँग भएका मोबाइलहरू र खाद्यान्न लगायत 300 जोर सिरक डसना छ, धेरै सामग्रीहरू तोडफोड भएको छ। आज हाम्रो होइन कि गरिब र दुखीको आज सामग्री तोडफोड भएछ। त्यो सामान हाम्रो मात्र होइन कि हाम्रो टिमको मात्र होइन कि देशैभरि आगो लागि अथवा बाढी पहिरो आउँदाखेरि जसले लिएर गएर पीडामा परेको व्यक्तिलाई लगेर दिए पनि हुने हो। र यो मानवता विरोधी काम एउटा मानवीयता भएन। यो विरुद्धमा सबैजनालाई हातमा हात साथमा साथ लिएर आवाज उठाउन जरुरी छ। या कि हामी जस्तै भोलिका भावी पिँढीहरूलाई यसरी सामाजिक काम गर्न उत्प्रेरणा गर्दै गर्दा यसरी काठमाडौँ महानगरपालिका दमन गर्छ भने यो दमन हाम्रो मात्र होइन कि अहिले गर्भमा रहेको बच्चामाथिको पनि दमन हो। यो दमन भनेको आज देश भोक र रोगले रोइरहेको छ, आज देश बाढी पहिरोले आक्रान्त भएको छ, आज विभिन्न उद्योग काल कारखाना बन्द भएर सबैजना बेरोजगार हुनुभएको छ। र यो बेरोजगार भएको अवस्थामा रोग र भोकबाट लड्दै गर्दा फ्री अक्सिजन सेवा हामीले सुरु गरेका थियौँ र हाम्रो अक्सिजनका सिलिन्डरहरू पनि लगिएको छ। त्यो हिसाबले पनि धेरै मानवता विरुद्धको चाहिँ काम भएको छ। यसमा चाहिँ सबैजनालाई चाहिँ साथ दिन।
तपाईँहरूलाई पुलिस भ्यानभित्र चाहिँ हातपात भयो, अमानवीय व्यवहार भयो भन्ने छ।
हजुर, पुलिस भ्यानभित्र पहिला नगरपालिकाको प्रहरीले चाहिँ सपना रोकामा चाहिँ हातपात भएको छ। त्यसपछि प्रहरीको भ्यानभित्र पनि महिला प्रहरी के महिला बावजुद पनि पुरुष प्रहरीले चाहिँ हातपात गरेको चाहिँ छ।
एकदमै महिला प्रहरीको बावजुद पनि महिला प्रहरी हुनुहुन्थ्यो त्यहाँ, तर मैले उहाँ महिला प्रहरी दिदीलाई मैले प्रश्न पनि गरेको थिएँ कि
त्यो चाहिँ अब त्योहरू हामीसँग के के छ यसमा पनि थप अनुसन्धानको विषय हो। र एउटा दुःख के लाग्यो भने हामी त कल्पना पनि गर्दैनौँ, दुखी र गरिबको लागि काम गर्दै गर्दा एक्कासी चारैतिरबाट त्यो हुन्छ नि द्वन्द्वकालमा जसरी चाहिँ यो द्वन्द्व हुँदा जस्तो चारैतिर चाहिँ प्रहरी नगर प्रहरी घेरेर जुन किसिमको
तपाईँहरूले पूर्व सूचना मिल्यो कि मिलेन? खाली गर्नु भनेको तर खाली गरेन भन्ने पनि आइरहेको छ, के हो?
यस्तो हुन्छ। खाली गर्नु पनि हामीले खाली कहिले गर्छौँ भने चाहिँ जब लकडाउन सकिन्छ नि, जब सडकमा भोका माङ्गा नङ्गा हुँदैन नि। काठमाडौँ नगरपालिकाले महानगरपालिकाले भनेको छ सडकमा भएको सडक मानव मुक्त गर्छु भनेर, सडक मानव मुक्त गर्छु भनेको भए आज सडकमा मान्छे हुँदैन थियो। अर्को कुरा दैनिक ज्याला मजदुर गर्ने काठमाडौँ महानगरपालिकाभित्र हजारौँ मजदुरहरू, तिनै मजदुरलाई खुवाएको हामीले के अपराध गरेका छौँ? त्यो किसिमले चाहिँ एउटा बर्बर, एउटा गरिब र भोगोमाथि यो समग्र देशभरिका गरिब र दुखीमाथिको बर्बर आतङ्क हो काठमाडौँ महानगरपालिकाको। यसमा मैले अहिले भने नि, अब काठमाडौँ महानगरपालिकाको चुनावमा भोट दिँदा नगरवासीलाई म के भन्न चाहन्छु, अलिकति मानवीयता भएको व्यक्तिलाई भोट दिन म आह्वान गर्छु।
अब तपाईँहरूको सामानहरू त सबै महानगरले नियन्त्रणमा लिइसकेको छ।
हजुर हजुर हजुर।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? भोलिको दिनमा के गर्नुहुन्छ? आन्दोलन गर्नुहुन्छ?
अब भोलि अब हामीले क्याटरिङबाट हाम्रो सामग्री, लत्ता कपडा सामग्री अब धेरै क्षति भएको छ हाम्रो होइन। लगभग हाम्रो चाहिँ 10 लाखको सामग्री थियो हामीसँग, जुन बाढी पहिरोमा जाँदाखेरि अब भनौँ न 300 परिवारको लागि सिरक रचना, तिरपालहरू, टेन्टहरू र सबै रेस्क्युको सामानहरू सबै थियो। त्यो सामग्री चाहिँ अब हामीले फेरि अब जो गरेर भोलिदेखि खाना पनि बनाउँछौँ र हामी फेरि जो गरेर साथीभाइहरूसँग मिलेर हाम्रो अभियान रोकिँदैन।
कन्टिन्यू नै गर्छु।
यो अहिले नगरपालिकाले उठाएर दमन गरेर
अब भोलिदेखि कुन ठाउँमा बस्नुहुन्छ?
हामी अब कहीँ खोजिन्छ हाम्रो विचारमाथि, यो हाम्रो विचार।
होइन सर, अहिले पछिल्लो समय तपाईँले हिजो अस्तिकै अभिव्यक्ति सुन्न सक्नुहुन्छ युवा सङ्घको, अब अभियन्तालाई मर्मत सेन्टर खोल्छु भन्ने, त्यो भनिरहँदाखेरि मर्मत सेन्टर सुरु भएको चाहिँ तपाईँहरूबाटै हो, हाम्रो टिम नेपालबाट मर्मत कार्य?
हजुर हजुर हजुर। खै त्यो त मलाई जानकारी भएन। यो एउटा चाहिँ राज्यमा अप्ठ्यारो परेर विपदमा परेको नागरिकको लागि सेवा गर्ने हो, यो विचार मर्दैन। अब हजारौँ युवाहरू आउँछन् र हजारौँ युवाहरूले अब यो अप्ठ्यारोमा पर्दा देशलाई माथि उकास ल्याउनुपर्छ। अहिले देश कोभिडको सुई लगाउनलाई राज्यले पैसा किनेर किन्न तिर्न सकेको छैन, हामी युवाले उठाएर राज्यलाई सहयोग गर्छौँ नि त। त्यो समूह यो देशको डिफेन्स फोर्स हो। हामी भनेको गरिब र जनताको लागि काम गर्ने समूह हो। अब छिडिकमा यो हुन्छ नि, फुटबल ग्राउन्डमा राम्रो फुटबल खेल्नेलाई खुट्टामा हानिन्छ नि, यसै गरी छिर्के मारेको। यसबाट र यसका बावजुद हामी हौसला लिएर अझ व्यापक रूपमा सङ्गठित भएर हामी काम गर्नेछौँ। हाम्रो काम भनेको र
यो मर्मत सेन्टर भनेर सुन्दा पनि एकदम अपाच्य लाग्ने के, नपच्ने खालको शब्द के। हामीले कुनै ड्रगहरू, गाँजा रक्सी चुरोट खाएर समाजमा हो हल्ला गरेर आफ्नो स्वार्थको लागि गरेको भए त हामीलाई सुधार्नको लागि भनेर मर्मत गरिन्छ। जब हामीले त व्यवहारिक बेसाराको लागि गरिरहेको छ भने हामीलाई के को लागि मर्मत? यो पच्छ तपाईँहरूलाई पच्दैन नि, सुन्दा पनि नपच्ने खालको शब्द जसरी निकाल्नु भएको छ नि, लाग्छ। अब मैले अघि पनि भने युवाहरू सबैजना युवाहरू जागरण भइसक्नु भएको छ, अब उठ्नुपर्छ, केही गर्नुपर्छ भनेर भन्दै गर्दा युवाको मुखहरू यसरी बन्द गर्न लगाइन्छ भने त्यसको जिम्मेवार त को हुन्छ?
तपाईँलाई अघि प्रहरी भ्यानमाथि कस्तो खालको व्यवहार गरियो?
प्रहरी भ्यानमाथि अब सुरुमा त तपाईँहरू त्यो हाम्रो भिडियो पनि देख्न सक्नुहुन्छ, पारिपति नगरपालिकाको प्रहरीहरूले, जबकि महिला प्रहरीहरू के को लागि हुन्छ त भन्दा महिला प्रहरीहरू महिलाको सुरक्षाको लागि हुन्छ, तर नगरपालिकाको प्रहरीले मलाई यहाँ हात लगाउनु भयो क्या, जबकि यो भनेको छाती भनेको महिलाको संवेदनशील अङ्ग हुन्छ कि। त्यस पछाडि जब हामी भ्यानभित्र हाल्यो, भ्यानभित्र हालिसके पछाडि पनि फेरि पुलिस प्रहरी केटा प्रहरीले नै मलाई हात हाल्नुभयो र लत्तीले एकदम ड्याप गर्नुभयो। त्यस पछाडि बल्ल म सास फेर्न नसकेर म फेन्ट भएको थिएँ कि। जब आँखा खोल्छु त्यसपछि म आँखा खोल्दै गर्दा जब म हस्पिटलमा थिएँ कि त्यसपछि
भ्यानभित्र चाहिँ सबै साथीहरूलाई ड्याङ्की ड्याङ एउटा प्रहरीले पिटेको छ। यो विषय पनि आम नागरिकले चाहिँ छानबिन गर्नुपर्छ, किन भन्दा एउटा प्रहरी मेरो साथीको नारामाथि अलिकति प्रश्नवाचक चिन्ह भएको छ। यो विषयमा नि हामी कुरा उठाउँछौँ। र हजुर
विमलजी, जस्तो महानगरपालिकाको एसपीले चाहिँ विमलजीहरूलाई हामीले पटक पटक टाइम दिएको थियौँ, पटक पटक ताकेता गरेको थियौँ, उहाँहरू सर्न मान्नु भएन र अतिक्रमण गरेको ठाउँमा आज नगरपालिकाले उठाएछ।
होइन, हामीले त्यहाँ पक्की घर बनाएर व्यक्तिगत हिसाबले बस्यो। हाम्रो के, हामीले त्यहाँ के छ, हाम्रो गरिबलाई खाना खुवाएको छ। अनि देशैभरि बाढी पहिरो जाँदाखेरि सिरडसना छ, लत्ता कपडा छ। कुनै गरिब एउटा पैसा तिर्न नसकेर अक्सिजनको अभावले मर्न सक्ने अवस्थालाई अक्सिजन सिलिन्डर छ। हामीले केमा कब्जा गरे हाम्रो त्यो?
र हाम्रो समझदारी पनि भएको थियो, हो सहमति पनि भएको थियो, हो
महानगरकै रहबरमा चाहिँ तपाईँहरूको सहमति भएको थियो लकडाउनको 7 दिनपछि छोड्ने, तर लकडाउन अन्त्य नभइकन तपाईँहरूलाई किन निकालियो त?
यो मैले भने नि एउटा कुर्व्यवहार, मानवीयतामाथि नै कुर्व्यवहार गरिएको छ। त्यो हिसाबले यसको समीक्षा सबै कुरा चाहिँ हामीले गर्नेछौँ। र जुन किसिमले यो व्यवहार भनेको हाम्रो नेपाल होइन कि देशभरिको दुखी गरिब अशक्त असहाय र 3 करोड नेपालमाथिको प्रहार हो।
नमस्कार।
यस विरुद्धमा सभ्य भव्य भएर नागरिकले आवाज उठाउन जरुरी छ।
होइन, मैले यो यसरी गैर कानुनी ढङ्गले उहाँलाई गिरफ्तार गरिएको मैले समाचार थाहा पाएँ। साथीहरूले मलाई फोन गर्नुभयो र त्यसमा के कसो भयो भनेर म बुझ्न आएँ। अब यो सरकार यसरी अराजक शैलीमा प्रस्तुत हुनु, गुन्डागर्दीको शैलीमा प्रस्तुत हुनु यो साह्रै नै निन्दनीय हो। सरकारको काम, राज्यको काम नागरिकहरूको रक्षा गर्नु हो, उसको स्वतन्त्रताको, उसको अधिकारको रक्षा गर्नु हो। तर आज सरकार के हो भने एउटा नागरिकहरूमाथि नै खनिँदैछ, आक्रमण गर्दैछ। उहाँहरू एउटा शान्तिपूर्ण ढङ्गले एउटा समाजसेवा गर्ने नागरिकहरू हो। उहाँहरू भनेको समाजसेवीहरू हो, सामाजिक अभियन्ताहरू हो, समाजलाई केही योगदान गरौँ भन्नेहरू हो। अब अहिले उहाँहरूले जस्तो एकदमै न्यून आय भएका वर्ग र समुदायहरूलाई यत्रो यो लकडाउनको यो अप्ठ्यारो बेलामा न्यून तबकाका व्यक्तिहरू छन्, कसरी उहाँहरूलाई एउटा भोजन उपलब्ध गराउने, एकदमै परल मूल्यभन्दा पनि कममा, एकदमै न्यूनतम मूल्यमा उहाँहरूले यत्रो सराहनीय काम गर्दै हुनुहुन्छ। त्यो कुरामा चाहिँ सरकारले, राज्यका निकायहरूले, महानगरपालिकाले सबैको त्यो कर्तव्य हो उहाँहरूलाई सहयोग गर्नु। र वास्तवमा यहाँ एउटा के देखियो भने सरकारको आफ्ना नागरिकका प्रति अलिकति पनि जवाबदेहिता देखिएन, अलिकति पनि संवेदनशीलता देखिएन। सारा नागरिकलाई लकडाउन भनेर घरभित्र थुन्ने, अनि उनीहरूलाई न खानाको व्यवस्था छ, न ज्यालाको व्यवस्था छ, न कुनै चिजको व्यवस्था छैन। संविधानले चाहिँ हरेक नागरिकलाई एउटा खाना पाउने अधिकार, एउटा भोजनको अधिकार, खाद्यान्नको अधिकार भनेर ग्यारेन्टी गरेको छ। सारा नागरिकलाई घरभित्र थुन्ने अनि राज्यको तर्फबाट कुनै राहत छैन, कुनै चाहिँ रासन दिएको छैन, कुनै पनि किसिमको सहयोग र सहायता छैन र घरभित्र बस सब भनेर भनिएको छ। पहिलो कुरा त सबै नागरिकको आफ्नो घरै छैन, घरभित्र गएर कहाँ बस्ने? कोही चाहिँ एकदमै ज्यालादारीमा काम गर्ने, कन्स्ट्रक्सन साइटमा काम गर्ने, ती एउटा छाप्रो बनाएर बसेको ठुलो सङ्ख्या छ। खाना खाने ठाउँ छैन, सबै पसलहरू बन्द छन्, आफूले पकाएर खाने ठाउँ छैन। र अब आय खोसिएको चाहिँ के छैन, महिनौ महिनौ भइसक्यो, आज कमाएर आजै खानेहरू छन्। त्यो कुरामा उहाँहरूले अत्यन्त चाहिँ राहत पनि बाँड्दै बाँड्दै आउनुभएको छ। अत्यन्त चाहिँ न्यून मूल्यमा, म त भन्छु एक कप चिया पनि नआउने पैसाले,
होइन, त्यहाँ त हामीले फ्रीमा खाना खुवाइरहेको छ, फ्रीमा।
ए फ्रीमै, ए ए
अनि यो सिरौ डसना अहिले देशैभरि बाढी पहिरो आगलागीको लागि हामी यो रेस्क्यु टिमसहित 300 परिवारको लागि सिरौ डसना र खाद्य सामग्री तयार भएको सबै उठाएको छ।
हो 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 ए हो एक्ज्याक्टली, हो एक्ज्याक्टली, होइन एक्ज्याक्टली। त्यस कारण उहाँहरूले त के छ भने एउटा सहायता उपलब्ध गराउँदै हुनुहुन्छ, होइन एउटा।
होइन, त्यो त
हामी बोलिरहेको थियो, पुलिस दमन बन्द गर भनेर म त बोलिरहेको थिएँ। जबकि लत्तीले यसरी ड्याप गरिसके पछाडि म सास फेर्न गाह्रो भयो, म त्यही फेन्ट भएछु र म आँखा खोल्ने बेला 2 घन्टापछि म आँखा खोल्ने बेलामा म वीर हस्पिटलको बेडमा थिएँ कि मलाई थाहा पनि थिएन कसरी म यहाँ आइपुगेँ भनेर। जबकि अगाडि मलाई एकदम यहाँ मुक्कीले हान्नुभयो छातीमा भनेपछि महिलाको संवेदनशील अङ्ग हुन्छ नि त, छातीमा हान्नुभयो, मलाई त्यति बेलादेखि नै सास फेर्न गाह्रो भइरहेको थियो भने जबकि लत्तीले यसरी ड्याप गरिदिनु भयो, त्यसरी मेरो यहाँ घाँटीमा सास नै रोकियो कि। त्यस कारण त्यही कारणले गर्दा म अहिले अघि म हस्पिटलबाट बल्ल म यहाँ पुगेँ।
सपनाजी, यो भिडियो हेर्दाखेरि हामीले भिडियो हेरेका थियौँ, जुन दृश्य देखिएको थियो त्यसमा चाहिँ गाडीभित्र पनि प्रहरीले चाहिँ कुटपिट गर्नुभयो भन्ने खालको कुराहरू आएका थिए।
तपाईँको अवस्था कस्तो छ अहिले?
त्यस्ता केही अभद्र व्यवहार भएको थियो प्रहरी प्रशासनको?
अब अभद्र व्यवहार भन्दा पनि प्रहरी प्रशासनले एकदमै धेरै निर्घात रूपमा त्यहाँभित्र पनि कुटपिट गर्नुभएको थियो। महिला प्रहरी हुँदाहुँदै पनि पुरुष प्रहरीहरूले दमन गरिराख्नु भएको थियो। हामी महिला भएपछि त महिला प्रहरी के को लागि हुन्छ? त्यसो भए त सबै पुलिस प्रहरी भयो, केटा केटा प्रहरी भए भइहाल्यो नि त होइन? केटा प्रहरी नै हुँदा भयो भने त्यो महिला प्रहरी के को लागि हुन्छ त भन्दा महिला इभन कोही महिला एरेस्ट भयो भने, कोही महिलालाई गिरफ्तार गर्नु पर्यो भने महिलाको लागि भनेर खडा भएको त्यो प्रहरी हो नि त। तर महिलाको बावजुद पनि पुरुष प्रहरीले मलाई हात हाल्नुभयो, हामी सबैजनालाई निर्घात रूपमा कुटपिट गर्नुभयो।
हजुर,
एउटा इभन त त्यो सानो ठाउँ, त्यही माथि पनि अक्सिजन एकदमै कमी भएको थियो, धेरैजनाको भिड, त्यही माथि लत्तीले लाठीचार्ज गरिराख्नु भएको थियो। हजुर, त्यही हो।
तपाईँहरूलाई भित्र बस्दाको तपाईँहरूलाई महेन्द्र पुलिस क्लबभित्र राखियो होइन, त्यहाँको अवस्था चाहिँ कस्तो थियो थोरै बताइदिनुहोस् संक्षिप्तमा।
त्यहाँभित्रको अवस्था त नर्मल नै छ। त्यहाँभित्रको अवस्था त जब म त त्यहाँ गाडीबाट त्यहाँ पुलिसको भ्यानदेखि म आँखा खोल्दा म हस्पिटलमा थिएँ। हस्पिटलबाट मलाई डाइरेक्ट यहाँ ल्याइयो र यहाँ आउँदा सबै दादाहरू यहीँ हुनुहुन्थ्यो। यहाँको अवस्था चाहिँ नर्मल थियो, तर बाटोमा ल्याउने बेलाको अवस्था चाहिँ अलिकति गाह्रो नै थियो भनौँ।
के
हजुर, हामी सबैजना छुटेका, दुई दुई दुई, अब एकैचोटि नछुटाउने भनेर दुईजना दुईजना गरेर पठाइराख्नु भएको छ। हामी सबैजना छुटेका।
अब टहरा त भत्काइयो, हाम्रो टिम नेपालको टहरा भत्किएको छ, बाहिर चापी लगाइएको छ, त्यहाँ 10-12वटा जारका बोतल बाहेक अरू केही पनि देखिँदैन। अब भोलिका दिनमा चाहिँ हाम्रो टिम नेपाल कसरी अगाडि बढ्छ?
सडकमा भए पनि खाना त खुवाउनै पर्यो, सडकमै पकाएर भए पनि खाना त खुवाउनै पर्यो। यदि कसैले समाजसेवा रोज्छस् या परिवार रोज्छस् भन्यो भने परिवार चाहिँदैन है हामीलाई, हामी समाजसेवा गर्छौँ है भनेर अगाडि हिँडेको मान्छे के। त्यस्ता दुई चारजना कथाकथित कोही कोही मान्छेहरूले समाजसेवीहरूले गर्दा पुरै समाजसेवाहरूमा धब्बा लागे तापनि हामी त निरन्तर समाजसेवा, हामीले आफ्नो व्यक्तिगत स्वार्थको लागि हामी त्यहाँ बिल्डिङ बनाएर नाचेर केटाहरू केटीहरू लिएर जम्मा भएर हामी केही गरेको होइन नि त। जस्ट हामी त बेवारिस सडकको लागि गर्दै गर्दा यस्तो इनाम पाइन्छ, यसरी उपहारहरू दिइन्छ।